मेरा रङहरूसँग मित लगाऊ बिन्ती गरिरहेछु। तिमीलाई भेटेपछि कस्तो कस्तो लाग्छ ओ म पल पल मर्दैछु यहाँ तिम्रो यादमा।
पारिवारिक कुरातिर पनि म जान चाहन्छु। तपाईँ पनि अझै पनि सिङ्गल हुनुहुन्छ?
सिङ्गल छु।
अब राजेश दाईको त धेरै क्वेसन उठिरहेछ इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा, किन तपाईँ डबल नहुनु भएको अथवा कहिले गर्नुहुन्छ भनेर उहाँलाई हुन्छ नि घरिघरि पत्रकारहरूले मिडियामा क्वेसन गर्ने चिजहरू भइरहेको हुन्छ।
हो, हामी सानो क्लासको गोत्थे, अनि त्यो हुँदाखेरि चाहिँ बरु पख तँलाई पनि तिमीहरूलाई पनि म मेरो दाइ ल्याएर गोद्छु भनेर।
अब दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मैले एकजना स्पेसल गेस्ट यहाँहरूको लागि लिएर आएको छु र आज चाहिँ मसँग गायक तथा सङ्गीतकार राई नवीन हुनुहुन्छ कुराकानीका क्रममा र उहाँसँग उहाँको साङ्गीतिक करियर, उहाँको पारिवारिक जीवन सँगसँगै अन्य विविध साङ्गीतिक आयामहरूका बारेमा कुराकानी गर्नेछु र मेरो सोको लागि उहाँ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई मामा पनि भन्छु कहिलेकाहीँ जिस्केर, होइन, हाम्रो मामा भान्जाको सम्बन्ध पनि छ। यहाँलाई धेरै धेरै स्वागत छ मेरो अनलाइन टिभीमा।
धन्यवाद र मेरो अनलाइन टिभी हेरिरहनुका सम्पूर्ण महानुभावहरू मेरो हार्दिक नमस्कार।
एकदमै ह्यान्डसम हुनुहुन्छ तपाईँ,
तपाईँको हार्दिकताको नजरले हो त्यो।
फेरि मिठो पनि बोल्नुहुन्छ। हजुर, साङ्गीतिक करियर कस्तो भइराखेको छ तपाईँको?
चलिरहेछ मेरो निरन्तर रूपमै, खराएको गतिमा नभए पनि मेरो जुन आफ्नो स्टाइल छ त्यो हिसाबमा मेरो निरन्तर रूपमा धीमे गतिमा भए पनि निरन्तर रूपमा चलिरहेको छ।
खास गरी अब कतिपय हाम्रो दर्शकलाई त थाहा पनि नहोला कि राजेशपायल राई को आफ्नै सहोदर तपाईँ कान्छा भाइ हुनुहुन्छ भनेर, त्यो पनि हामी जानकारी गरौँ, होइन?
हजुर,
तपाईँहरू परिवारमा कतिजना हुनुहुन्छ?
हामी 5 भाइ एक बहिनी। जेठा दाई टिचर हुनुहुन्छ, भाइ पनि गाउँमा हुनुहुन्छ उहाँहरू अहिले। महिला दाई ब्युटिस आर्मी, साइला दाई बाहिर हुनुहुन्छ, मेरो दिदी नमिता दिदी युकेमा हुनुहुन्छ, आमा बाबु पनि काइला राजेशपायल, म कान्छा।
अनि जस्तो ठुलो परिवार रहेछ तपाईँहरूको।
हजुर, हामी एक मुठी।
अहिले काठमाडौँमा चाहिँ भनेपछि आधी जति काठमाडौँमा, आधी जति चाहिँ युकेमा हुनुहुँदो रहेछ।
त्यसरी बुझ्दा पनि हुन्छ, तर बेसी त हामी काठमाडौँमै छौँ।
बेसी चाहिँ काठमाडौँमै हुनुहुन्छ। तपाईँसँग जस्तो कुरा गर्दाखेरि मैले चाहिँ राजेशपायल दाईसँग, राइज किङसँग कुरा गर्दा पनि पहिले हुन्छ नि उहाँको र तपाईँको टोन चाहिँ, त्यो भोइसको टोन चाहिँ अलिअलि मिल्ने रहेछ।
त्यो टोन त पारिवारिक त्यो हेरिडिटिभली होला, वंशानुगतले होला।
वंशानुगत चिजले होला।
हजुर,
हुन्छ, आज मसँग तपाईँले केही गीतहरू पनि प्रस्तुत गरिदिनुहुन्छ होला सायद, म यो पनि अपेक्षा गर्छु, किनभने तपाईँका गीतहरू पनि आइरहेका छन् र तपाईँले भन्नुभएको छ कि सुरुमै त्यो खालको खरायो गतिमा नभए पनि मेरो एउटा साङ्गीतिक करियर चाहिँ बिस्तारै चलि नै रहेको छ, होइन?
जुन गति छ चलि नै रहेको छ निरन्तर रूपमा। हजुर,
ठिक छ, एउटा तपाईँको कुनै एउटा गीत यति बेला हामी सुन्न सक्छौँ दर्शकको लागि?
मैले धेरै अगाडि रेकर्ड गरेको ब्राइटर तिम्रो सुरु मेरो गीतमा मैले फाइनल जितेपछि त्यहाँ हामीलाई एउटा एल्बम गरिदिनु भएको थियो, शिरको टोपी भन्ने। त्यो एल्बमबाट चाहिँ मुकुन्द शर्माको शब्द र लाक्पा शेर्पाको सङ्गीत राखेँ, मैले गाएको थिएँ। त्यो थोरै गुनगुनाउँछु। तिमीलाई भेटेपछि कस्तो कस्तो लाग्छ ओ जुनीमा पनि सँगै थियौँ जस्तो लाग्छ तिमीलाई।
वाउ, तपाईँले ब्राइटर तिम्रो सुर मेरो गीत चाहिँ कति सालमा जित्नु भएको?
मैले यो 63 साल होला सायद,
भनेपछि त आजभन्दा करिब 11 वर्ष अगाडि।
11 वर्ष। हजुर हजुर हजुर।
कस्तो थियो त्यो बेलाको साङ्गीतिक माहौल?
होइन, धेरै राम्रो थियो त्यो चाहिँ। हरि बस्नेतज्यूद्वारा प्रोडक्सन थियो त्यो। हाम्रा प्रतिस्पर्धी मित्रहरू धेरै नै राम्रा हुनुहुन्थ्यो त्यतिखेर। अहिलेको जस्तो युट्युब, फेसबुक त्यस्तो नभए पनि टिभी रियालिटी सोमा मलाई लाग्छ साङ्गीतिक यो रियालिटी सोमा त्यो समयको त्यो एकदमै उत्कृष्ट र धेरै रुचाइएको कार्यक्रम हो।
पक्कै पनि ब्राइटर तिम्रो सुर मेरो गीत भनेपछि नेपाल टेलिभिजनको त्यो बेलाको हाइएस्ट टिआरपी भएको सो नै हो पक्कै पनि।
हजुर हजुर, एकदम त्यो स्वीकार भन्न सकिन्छ।
भनेपछि त्यसमा जित्दाखेरि तपाईँले कति प्राइज पाउनु भएको थियो त्यो बेलामा?
प्राइज त भन्न त भनिएको थियो, त्यो खास दिइएन, तर हामीलाई एल्बम चाहिँ बाचा पुरा गरिदिनु भयो हामीलाई त्यसमा। तर पछि अरूलाई पनि इन्क्लुड गर्नुभयो, जस्तो प्रार्थना शाक्यजी, जस्तो बाबु बोगटीजीलाई पनि समेट्नु भएको थियो। अनि हामी एज अ होल त्यो समयको चाहिँ विनरहरू टिका प्रसाई लेडिजमा, जेन्ट्समा म प्रथम भएको थिएँ, उहाँ लेडिजमा हुनुभएको थियो, र सेकेन्ड रनरमा प्रदीप निरौला र के लामा बहिनी हुनुहुन्थ्यो, मैले बिर्सेँ।
भुल्नुभयो। जस्तो प्रार्थनाजी र बाबुजी पनि त्यसमा हुनुहुन्थ्यो एल्बममा मात्रै, तर रियालिटी सोमा चाहिँ हुनुहुन्न थियो उहाँहरू।
त्यसमा त्यो एल्बममा इन्क्लुड गर्नुभएको छ, एल्बममा मात्रै। रियालिटी सोमा उहाँहरू हामीसँग चाहिँ प्रतिस्पर्धामा हुनुहुन्न थियो, उहाँहरू त्योभन्दा अघिल्लोमा विनर हुनुहुन्थ्यो क्या हो। तर बाबु बोगटीजी चाहिँ प्रथम हुनुभएको थिएन एज अ फाइनलमै चाहिँ, तर उहाँलाई समेटिएको थियो। प्रश्न शाक्य चाहिँ प्रथम नै हुनुभएको थियो फाइनलमा।
भनेपछि त्यो विगतलाई तपाईँ आज सम्झिँदाखेरि खुसी पनि हुनुहुन्छ, किनभने एउटा कुनै एउटा नेसन वाइड भएको होइन, राष्ट्रव्यापी एउटा चाहिँ साङ्गीतिक प्रतियोगिताको ताज जित्नु भनेको त वास्तवमा ठुलो कुरो हो, ठुलो एचिभमेन्ट।
हजुर हजुर, खुसी लाग्छ कि विगतलाई फर्केर मैले आफ्नो साङ्गीतिक करियरमा परिश्रम गरेँ, मेहनत गरेँ र त्यसको प्रतिफलमा मैले कुनै एउटा टाइटल जितेको थिएँ भन्ने कुराले निसन्देह मलाई गर्वको अनुभूति हुन्छ।
जस्तो अहिले नेपाल आइडल पनि भर्खरै सकियो होइन,
हजुर
त्यो बेला पनि तपाईँलाई लाग्छ होला कि यस्तो खालको अहिलेको जस्तो सामाजिक सञ्जालहरूको व्यापकता हुने हो भने यतिकै चर्चित हुन्थ्यो त्यो बेला, किनभने अझ त्यो बेला त एकदमै कम मात्रै रियालिटी सोज हुन्थे।
हो, तल तुलनात्मक हिसाबमा त्यसरी हेर्ने भयो भने त योभन्दा चाहिँ ब्राइटर तिम्रो सुरै अझ चर्चाको शिखरमा थियो भन्न सकिन्छ। किनभने त्यतिखेर सहज पहुँच र त्यसरी प्रसारण जहीँ तहीँ हेर्ने व्यवस्था थिएन। त्यसका बावजुद पनि आम दर्शकले रुचाइएको, त्यसलाई मन पराइएको कार्यक्रमको दृष्टिकोणले। तर हरेक कुराहरूलाई त्यसरी तुलनात्मक रूपमा त हेर्न त मिल्दैन, तर त्यो प्राविधिक र त्यो अहिलेको परिस्थितिसँग त्यो चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ मलाई त्यस्तो अनुभूति लाग्छ।
अब फेरि अब अहिले हामी वर्तमानमा फेरि कुराकानी गरौँ न। जस्तो अहिले चाहिँ तपाईँ कम्पोज पनि गर्नुहुन्छ, कम्पोज गर्दा आनन्द लिनुहुन्छ कि तपाईँ गाउँदा एज अ सिङ्गर मजा लिनुहुन्छ?
होइन, म दुइटैमा मजा लिन्छु। म कहिले कहिले लेख्छु पनि, म बिल्कुल लेख्दा कुनै विषयवस्तुमाथि केन्द्रीकृत रहेर म त्यस्तो खास राम्रो लेखक त होइन, तर मनका भावनाहरू अभिव्यक्तको रूपमा मलाई कहिलेकाहीँ लेख्न सोख लाग्छ। त्यस कारण लेख्दा म बिल्कुल आफ्नो ढङ्गले लेख्छु। कम्पोजिसन गर्दाखेरि लिरिसिस्टले कुन बिम्बमा, कुन शैलीमा, कुन ढङ्गबाट गर्नुभएको छ त्यसलाई न्यायोचित ढङ्गबाट सङ्गीत गर्नुपर्छ भन्नेले दृष्टिकोणले जहिले पनि म त्यसमा फोकस भएर त्यसलाई न्यायोचित सङ्गीत कम्पोजिसन गर्ने कोसिस गर्छु। एज अ गायक हुँदाखेरि सङ्गीतकारले जे टास्क दिनुहुन्छ त्यसलाई कुन उमा छ, कसरी गाउने, कुन शैलीले, त्यो कुरा मात्र म त आफ्नो लिइरहेको हुन्छ एकदम बिल्कुल।
आफ्नो मजा फरक फरक तवरले हुन्छ। अब तपाईँको फेरि नयाँ आउन लागेको अथवा पछिल्लो पटक आएको कुनै हामी गीत सुन्न सक्छौँ अहिले?
पछिल्लो पटक भर्खरै अस्ति मात्रै रेकर्ड भएको छ आदरणीय कवि तथा गीतकार भोला विक्रम राईको शब्द सङ्गीतमा, त्यो चाहिँ मैले रेकर्ड गरेर चाँडै आउनेवालामा छ।
त्यही सुनौँ थोरै।
हुन्छ। म पल पल जल्दैछु यहाँ, म पल पल मर्दैछु यहाँ, तिम्रो यादमा तिम्रो मायामा, म पल पल जल्दैछु यहाँ।
वाह, ग्रेट।
धन्यवाद।
यो गीतले दर्शक श्रोताको मन धेरैभन्दा धेरै जितोस्, हामी यही कामना गर्छौँ र दर्शकलाई पनि हामी त्यही आग्रह गर्छौँ कि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र हाम्रो नेपाली स्रष्टालाई, सर्जकहरूलाई पनि धेरै माया गरिदिनुहोस्।
धन्यवाद।
अब यस बिचमा म अलिकति पारिवारिक कुरातिर पनि म जान चाहन्छु। तपाईँ पनि अझै पनि सिङ्गल हुनुहुन्छ?
सिङ्गल छु।
अब राजेश दाईको त धेरै क्वेसन उठिरहेछ इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा, किन तपाईँ डबल नहुनु भएको अथवा कहिले गर्नुहुन्छ भनेर उहाँलाई हुन्छ नि घरिघरि पत्रकारहरूले मिडियामा क्वेसन गर्ने चिजहरू भइरहेको हुन्छ।
हो हो,
अब आजको दिनमा चाहिँ मैले तपाईँलाई पनि यो क्वेसन गरेँ
होइन, यो सम्यक होला। मैले कहिलेकाहीँ साथीभाइहरूसँग कुराकानीहरू हुन्छ, यो बिहा, यो विवाह, यो भन्ने कुरा चाहिँ सायद भगवान्ले त्यो जोडी बाँधेर पठाइदिएको हुन्छ र त्यो संयोग कहाँनिर के,
कि राजेश दाईले नगर्नु भएको भएर तपाईँ रोकिनु भएको हो।
त्यस्तो पनि नभनौँ, यो संयोग कहाँ के नभएर होला सायद।
संयोगको कुरा हो, कहिले जुड्या हुन्छ, माथिबाटै लेखेर आएको चिज होला यो।
हो, कहिले जुर्या छ, कहाँनिर कहाँ छ, अब के छ, त्यो के भन्छ नि, त्यो देखेको पाइन्न लेखेको पाइन्छ भने जस्तो त्यो कुराले होला सायद, कहीँ केही लेखिएको होला, कहीँ कोहीसँग जुड्दो हो।
तर तपाईँ यति ह्यान्डसम हुनुहुन्छ होइन, लुक्स वाइज एकदम गुड लुकिङ हुनुहुन्छ, पक्कै पनि त्यो रिलेसनसिप अफेयरको कुराहरू त पक्कै होला नि।
त्यस्तो पनि त्यति त्यति रहिएन भन्दा हुन्छ। अब कति कुराहरू अब के हुन्छ कि मैले आफूले मन पराएर अभिव्यक्त गर्न सकिएन कति कुराहरूमा, कति कुराहरू उहाँले सायद मन पराउनु भएको थियो, मौका पनि त्यो भएन होला। तर सामान्यतया मन पराउने भन्ने कुरा त भइ नै हाल्छ, सामान्य फ्रेन्ड्सहरू त भइ नै हाल्छ, तर त्यो वैवाहिक सम्बन्धसम्म र जीवनसाथीसम्म भन्ने कुराहरूमा चाहिँ त्यो पुगिएन र नै सायद म सिङ्गल छु भन्ने मलाई लाग्छ।
अब कहिले डबल हुनुहुन्छ तपाईँ?
यो मैले भने समय आउँछ, यो लेखिएको छ कहिले हुन्छ, अब यो निश्चित यो समयमा यो हुन्छ भनेर यसमा तोक्न नसक्ने अवस्था रहेछ।
अहिले चाहिँ तपाईँ सिङ्गल नै हुनुहुन्छ भन्नाले रिलेसनसिपको हिसाबमा
छैन छैन, म सिङ्गलै हो, म रिलेसनमा छैन।
कुनै पनि खालको रिलेसनसिपमा हुनुहुन्न? अप्ठ्यारो पर्छ कि भनेर त भनेर।
छैन छैन, होइन होइन, म त स्पष्ट वक्ता सदा सुखी टाइपको मान्छे हो।
जस्तो अब परिवारमा हुन्छ नि, अब राजेश दाईको त कहिलेकाहीँ बाबाले चाहिँ अब चाहिँ हुन्छ बुहारी भित्राउनुपर्छ भनेर भन्नुभएको कुराहरू आइरहेको हुन्छ होइन, तपाईँलाई पनि भन्नुहुन्छ बाबाले अथवा मम्मीले चाहिँ अब चाहिँ राई नवीन भित्राउनु पऱ्यो है भनेर भन्नुहुन्छ तपाईँलाई?
कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ, अब दाइले गर्नु भएन, अब तैँले गर्दा पनि हुन्छ छोरा चाहिँ भन्नुहुन्छ होइन, दादाको पहिला गरौँ अनि त्यसपछि गरौँ न, पारिवारिक रूपमा त्यसमा केही छैन, समय त्यस्तो विद्या छैन भन्नुहुन्छ, ल ठिकै छ भन्ने हुन्छ। अनि फेरि अब सधैँ भेटेर यही सन्दर्भमा कुरा गरिरहने कुराहरू पनि हुँदैन, उहाँहरू पनि थोरै समयलाई युकेबाट आउनुहुन्छ, अनि फेरि आफ्नो आफन्तमा के के कार्य व्यस्तता हुन्छ, त्यो भएर पनि सायद दाइको र मेरो सम्बन्धमा विवाह सन्दर्भमा त्यस्तो घनीभूत छलफल र त्यसमा चाहिँ अब ल गर्नै पर्छ भन्नेमा चाहिँ पुगेको नपुगेको अवस्था छ।
राजेश दाई र तपाईँ बिच चाहिँ हुन्छ कि हुँदैन अब यो विवाहको कुराहरू?
कहिलेकाहीँ हुन्छ, मैले दाइलाई भन्छु कि गर्नुहोस् ल म गर्छु, अब सबै मेरो कुराहरू अब टाइम स्केड्युलहरू अलिक टाइट छ, त्यो सबै कुराहरू मिलाएर छलफल गरेर गरौँला त भन्नुहुन्छ बेला बेला। फेरि अब त्यो ल
कति भयो यो भन्नुभएको चाहिँ कति भयो रिपिटेडली?
यो त निकै भइसक्यो, अब म अर्को वर्ष गर्छु, नत्र त गर्न त पनि भन्नुहुन्छ, अब त्यो यसरी नै बितिरहेछ।
मैले धेरै भयो उहाँले म गर्छु गर्छु भन्नुभएको त।
गर्छु भन्नुहुन्छ, अनि कहिलेकाहीँ चाहिँ नत्र तैँले गर्दा पनि हुन्छ नि त, गर्न त भन्नुहुन्छ। त्यतिकै यसरी खास गहन रूपमा छलफल र त्यसमा निचोड ननिस्किएको अवस्था हो, अन्यथा त कि दाइले गर्नुहुन्थ्यो कि मैले गर्थेँ होला।
तर हो, अनि तर राजेश दाईको त हुन्छ हुन्छ नि, अब रेखा थापाजीसँग पनि कहिलेकाहीँ चाहिँ त्यो लभ अफेयरको कुराहरू चलिरहेको हुन्छ, कहिले के के अधिकारीजीसँग चलिरहेको हुन्छ होइन?
हजुर,
उहाँहरूलाई भाउजू बनाउँदा त तपाईँलाई के अप्ठ्यारो पर्ला?
म पनि होइन, उहाँको व्यक्तिगत जीवन हो, पारिवारिक कुरामा उहाँले गरेको कुराहरूमा वा परिवारले निर्णय गरेको कुराहरूमा मेरो निसन्देह समर्थन र सहयोग हुन्छ।
उहाँले जो ल्याउनु भए पनि तपाईँ चाहिँ स्वीकार्नुहुन्छ। तपाईँ चाहिँ रेखा थापा र के के अधिकारी मध्ये को भाउजू भइदिए हुन्थ्यो भन्ने तपाईँ ठान्नुहुन्छ?
एकदम बिल्कुल।
तपाईँलाई त्यो के लाग्छ? यो चाहिँ अलिकति हाइपोथेटिकल मात्रै हो, यसमा फेरि सिरियसली दर्शकले नलिनु होला, किनभने
होइन होइन, यो हजुर, यो बजारमा पनि मिडिया थ्रु हेर्छु, सुन्छु। मेरै पनि एकचोटि नाम जोडिएर चाहिँ रिसेप्सनमा राई नवीन खटिरहनु भएको छ भन्ने पनि मैले न्युज हेरेँ, अपडेट गरेँ, त्यहाँबाट मैले जानकारी पाएँ। तर अब यो मेरो भनाइ यसमा केही छैन। अब उहाँको दाजुको इच्छा हो, उहाँले के गर्नुहुन्छ उहाँको व्यक्तिगत कुरा हो, नितान्त
उहाँले सबै चिज बुझ्नु भएकै छ होइन?
अवश्य पनि
उहाँले जो ल्याउनु भए पनि एउटा भाइको हिसाबले तपाईँलाई स्वीकार्य छ।
एकदम भाइ पारिवारिक रूपमा सबै त्यो कुरालाई सहज रूपमा नै स्वीकारिन्छ।
राजपाल दाइले त आफ्नो उमेर चाहिँ 17 भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
मैले के भन्ने, दाजुले बोलेको अभिव्यक्तिमा मैले टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँको उमेर, टेन्टेटिभ उमेर तपाईँले बताइदिन सक्नुहुन्छ?
अब दाइले त्यसो भन्नु हुँदा हुँदै मैले खोलेँ भने यो सबै राज फेरि आम दर्शक श्रोतामा पुग्ने भएको हुनाले यसलाई मैले
अलिकति
हजुर फ्ल्यास गर्न चाहिनँ।
यसलाई चाहिँ डिस्क्लोज गर्न चाहनु भएन। ठिक छ। जस्तो राजेश दाई र तपाईँले कुनै गीत डुएट पनि गाउनुभएको छ?
डुएट चाहिँ गाएको छैन, तर मेरो कम्पोजिसन उहाँले धेरै गीत गाउनुभएको छ।
कुन चाहिँ गीत छ तपाईँलाई मन परेको, तपाईँको कम्पोजिसनमा उहाँले गाउनुभएको?
मलाई मन परेको हिट पनि भएको त विचार चोके हो, विचार चोके।
विचार चोगे।
र अर्को गीतकार नरेश भट्टराईले लेख्नुभएको चाहिँ सन्तोषम परम सुखम पनि मलाई अत्यन्त मनपर्छ। पछिल्लो टाइममा थोरै रक थोरै लोक फ्युजन गरेको आछ्यौ खाएँ पछ्यौ खाएँ पनि मनपर्छ। नवराज लम्सालले लेख्नुभएको राष्ट्रिय गीत पनि मनपर्छ। धेरै छन् त्यस्ता गीतहरू, धेरै हामीले सहकार्य गरेका छौँ दाजुभाइले, जो मलाई मनपर्छ।
सँगै चाहिँ किन नगाउनु भएको? त्यो नजुरेकै हो त्यो?
त्यो त्यस्तै भइरहेछ। एउटा कन्सेप्ट चाहिँ मेरो, हामी तपाईँलाई यो पनि जानकारी गराउँ कि मेरो आदरणीय साइला दाई रबिन राई पनि गाउनुहुन्छ, दुईवटा एल्बम निकालिसक्नु भएको छ। उहाँले भन्नुभएको छ हामी सायद गर्छौँ होला, तिन भाइ मिलेर एउटा गीत सायद।
भनेपछि तिन भाइ मिलेर गाउनुहुन्छ।
त्यो भर्खरै मात्र कुरा भएको, मैले राजेश दाईसँग पनि छलफल गरेको छैन। रबिन दाईले चाहिँ, साइला दाईले चाहिँ भर्खरै मात्र भन्नुभएको छ। म त्यसको तयारी उहाँ होइन कतारमा रहनुहुन्छ,
उहाँ चाहिँ युकेमा रहनुहुन्छ, कतारमा रहनुहुन्छ। भनेपछि तिन भाइको एउटा जोरदार प्रस्तुति आउनेवाला छ।
होइन भर्खर छलफल भइरहेछ। अब त्यसमा वर्कआउट गर्न बाँकी छ, कसरी गर्ने, कस्तो टाइपको गर्ने, त्यसपछि हामी गर्छौँ होला, सम्भावना छ।
त्यो भनेपछि त अहिले त इनिसियल पिरियड नै छ, त्यो के हुने कस्तो हुने भन्ने त अब थप छलफल गरेर मात्रै थाहा हुने भयो।
भर्खर हजुर हजुर, त्यो कस्तो कुन ढङ्गले कम्पोजिसन गर्ने, कुन ढङ्गले गर्ने, कसरी भन्ने कुरा चाहिँ बाँकी छ।
तपाईँको दर्शक श्रोताले कहिलेकाहीँ भन्नुहुन्न, राई नवीन तपाईँले राजेश दाईसँग पनि चाहिँ सँगै एउटा डुएट गीत ल्याइदिनु पर्यो, अथवा तपाईँहरू दुईजनाको एउटा गीतमा तपाईँहरू दुईजनाको आवाज हामीलाई सुन्नु मन परेको छ भनेर भन्नुहुन्न?
त्यस्तो कमै छ, बरु अन्य अन्य क्वेसनहरू गर्नुहुन्छ। यो तपाईँले गर्नुभएको एकदमै आज मैले नयाँ क्वेसन फेस गरिरहेको छु,
भनेपछि त्यस्तो खालको चाहिँ आएको छैन।
आएको छैन।
मैले राजेश दाईसँग एउटा इन्टरभ्यू गर्दाखेरि सोधेको थिएँ कि तपाईँको आफ्नै भाइ राई नवीन एकदमै राम्रो गाउनुहुन्छ, नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँको आफ्नै खालको पहिचान र नाम छ, तर पनि पपुलारिटीको हिसाबले अलिकति तपाईँभन्दा कम हुनुहुन्छ भनेर मैले भनेको थिएँ। उहाँको आन्सर तपाईँ सायद हेर्नुभयो भएन, मलाई त्यो थाहा छैन, तर तपाईँ त्यसमा के भन्नुहुन्छ?
होइन, हो, म चर्चाको दृष्टिकोणले उहाँभन्दा कम नै छु, तर अब किन छु भन्दा उहाँ भनेको एक हिसाबले सगरमाथा जस्तो नेपाली गीत सङ्गीतको क्षेत्रमा उहाँ त्यो उचाइ, त्यो सफलता हासिल गरेको व्यक्ति र मसँग त्यो तुलनात्मक रूपमा मिल्दैन, तुलना गर्न मिल्दैन। मैले पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा राम्रो काम र सृजनाहरू पस्किरहेको छु, भरै थोरै होला भलै कम होला, तर पनि मेरो योगदान एक ठाउँमा छ। तर उहाँको चर्चाको लोकप्रियताको र उहाँले गरेको काम एउटा भनाइ छ नि तपाईँको चाहिँ हरेक कुराले उहाँ अब दाइ र सिनियर, सृजनाले, कामले, उमेरले, सम्बन्धले, त्यस अर्थमा पनि उहाँसँग यो तुलनात्मक हिसाबमा नहेर्दिन म आग्रह गर्छु।
जस्तो तपाईँहरूको एज ग्याप चाहिँ कति छ दाजुभाइको? राजेश दाइ र तपाईँको
तपाईँले फेरि घुमाइ फिराइ चुहाउनु खोज्दै हुनुहुन्छ।
भन्नुहुन्छ तपाईँले? टेन्टेटिभ एज ग्याप मात्रै भनिदिनु भयो भने राजेश दाईको त्यो खुलासा हुँदैन उमेर।
होइन, सबै कुरा के खुलासा छ, ओपनै छ सबै कुरा।
ओपन नै छ। Okay fine. तर जस्तो गीत सङ्गीतमा चाहिँ तपाईँहरू, मैले यो प्रसङ्गमा पनि जोड्न खोजेको कि कति भन्नाले अब राजेश दाईको त उहाँले 1994 92 कति भन्नुभएको थियो क्या, सन् 1992, यो भनेको त धेरै पहिले भयो।
होइन, उहाँले तपाईँको स्कुल, म त अलि सानै थिएँ त्यतिखेर, मलाई लाग्छ उहाँ 8-9 कक्षा पढ्दै चाहिँ उहाँ पहिला राष्ट्रिय लोकसङ्गीतको लागि आउनुभएको जस्तो लाग्छ मलाई। म अलिक त्यो अलिक कन्फ्युज छु। चरी कोकोले जिन्दगी बित्यो नामले डोकोले भन्ने गीत त्यतिखेर सम्मेलन मलाई जहाँसम्म लाग्छ जनकपुरमा भएको थियो। त्यस पश्चात उहाँ काठमाडौँ आउनुभयो त्यतै जस्तो लाग्छ र उहाँले स्वर परीक्षा पास गरेर उहाँको साङ्गीतिक करियर सुरु गर्नुभयो। म भनेको चाहिँ धेरै पछि तपाईँको यहाँ पढ्न आइसकेपछि, पढ्न आएर पनि तपाईँको पछि सङ्गीतमा वहीँ रुचि त गाउँमै थियो, गाउँथे पनि सर साथीभाइहरूले हौसला त दिनुहुन्थ्यो, तर आधिकारिक रूपमा मैले पछि अलि धेरै पछि मैले सङ्गीत चाहिँ सुरु गरेँ।
भनेपछि चाहिँ उहाँको चाहिँ स्कुली जीवनबाटै चाहिँ सुरु भयो।
8-9 कक्षादेखि नै उहाँको सुरुवात भयो।
तपाईँको चाहिँ अलि अफिसियल्ली चाहिँ कलेज जब काठमाडौँ आएर
कलेज आएँ, कलेज आएपछि मैले फर्दर रेडियो नेपालमा स्वर परीक्षा दिएँ अनि प्रतियोगितामा भाग लिँदै गएँ र राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा मैले दोस्रो पनि भएँ।
कति सालतिर थियो त्यो
त्यो चाहिँ
ब्राइटर तिम्रो सुर मेरो गीतभन्दा अगाडि?
होइन, पछाडि मैले ब्राइटर तिम्रो स्वर मैले जितेको पनि 4-5 वर्ष भने लगभग 66-67तिर होला मैले राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा दोस्रो भएको थिएँ, आफ्नै शब्द सङ्गीतमा गाएर।
ए त्यो पछाडि। जस्तो तपाईँ खोटाङमा जन्मिनु भयो, खोटाङको कुन ठाउँ?
हजुर, बुइपा बुइपा अहिले चाहिँ रूपाकोट मचुवागढी वार्ड नम्बर 9 9मा पर्छ, 13।
बुइपा 9 पर्छ अहिले चाहिँ 13मा। भनेपछि त्यो बेलामा खोटाङको बाल्यकाललाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
रमाइलो थियो। अब अभियसली सबैको गाउँको गाउँले जीवन, गाउँको परिवेश, केटाकेटी त्यही के हुन्छ तपाईँको स्कुलमा गयो, आउँदा खेल्यो, खोला नजिक कहिलेकाहीँ खोला अब जाने अनुमति हुँदैन थियो सानो एजको कारणले, अनि केटाकेटी साथीभाइ मिलेर भागेर गइन्थ्यो।
गाउँले जीवन।
जाँदा कहिलेकाहीँ स्कुलबाट कारबाहीमा परिन्थ्यो, त्यही त हो नि। अरू त्यहाँ नजिक बर खान गइन्थ्यो गाउँमा, त्यही हो।
जे होस्, तपाईँको पारिवारिक ब्याकग्राउन्ड यसो सुन्दाखेरि जस्तो तपाईँको बुवा चाहिँ त्यो बेलामा लोकल लेभलमा पोलिटिक्स गर्नुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट भनिसकेपछि
होइन, नेपाली काङ्ग्रेसबाट होइन, उहाँले पहिला पञ्चायतकालीन राजनीति गर्नुभएको हो।
पहिले राप्रपामा
बाजेले चाहिँ नेपाली काङ्ग्रेसको हो, बाबाले चाहिँ तपाईँले भन्नुभएको पछि भन्नुभएको चाहिँ सही हो, राप्रपाबाट गर्नुभयो र दुईपटक
प्रधान पञ्च।
होइन जिल्ला सभापति पनि हुनुभएको हो। पञ्चायतकालीनमा त आजीवन जिल्ला पञ्चायत सदस्य हुनुहुन्थ्यो कि।
भनेपछि त तपाईँहरूलाई बाल्यकालमा त्यति धेरै सङ्घर्षहरू गर्न परेन, खाना लाउनकै लागि त्यो कतिपय धेरै सङ्घर्ष गर्नुपर्छ नि त्यस्तो।
त्यो अर्थमा परेन, त्यो अर्थमा परेन। तर अन्य करियरको हिसाबमा अध्ययनको वा अन्य प्रगति उन्नति वा पेसागत अगाडि बढ्नलाई त फेरि सङ्घर्ष गर्ने।
परिवारमा काइँला र कान्छा भाइ भनेपछि राजेश दाई र तपाईँ चाहिँ करिब करिब सँगसँगै हुर्किनु भयो
बाल्यकालमा त हुर्क्यौँ, पछि त उहाँ गीत सङ्गीतको लागि उहाँ बेसी अलि पछि चाहिँ धरानतिर बसोबास गर्नुभयो।
पछि चाहिँ।
पछि चाहिँ
बच्चा बेलामा दाइले पिट्नु भयो याद छ तपाईँलाई?
होइन, पिट्नु हुँदैन थियो, पिटेको मलाई याद छैन। बरु गाउँमा के चाहिँ सम्म हुन्थ्यो नि केटाकेटीमा, उहाँहरूले अलि ठुलो, हामी प्रावि स्कुल त्यहाँ पञ्चकन्या प्रावि भन्नेमा पढेको म, उहाँहरू पनि त्यहीँ पढ्नुभयो। तर उहाँहरू म त्यहाँ पढ्दाखेरि हायर स्कुलमा माथि चम्पावतीमा गइसक्नु भएको थियो। मेरो त्यहाँ प्रावि स्कुलमा मेरो आदरणीय काका सिएस राई प्रधानाध्यापक। अनि त्यहाँ चाहिँ बरु गाउँ गाउँको अब केटाकेटीमा त्यही त हो नि, ऊ हुँदाखेरि चाहिँ फाइट हुँदा उनीहरू सिनियर दाइहरूले चाहिँ हामीलाई, हामी सानो क्लासको गोत्थे। अनि त्यो हुँदाखेरि चाहिँ बरु पख तँलाई पनि तिमीहरूलाई पनि म मेरो दाइ ल्याएर गोत्छु भनेर चाहिँ बरु बोलाएको, बरु त्यो समय याद छ, तर उहाँले कुटेको मलाई याद छैन।
ए, भनेपछि तपाईँहरू दुईजना मिलेर त्यो अर्को समूहलाई हान्नुभयो तपाईँहरूले?
होइन, गयौँ, अरू दाइहरू पनि बोलाएर गाउँको दाइहरू गरेर, तर त्यस्तो कुट्न चाहिँ कुटिएन, भागिहालेँ।
ए, जस गोदाइ चाहिँ खाइयो सुरुमा।
अनि त्यस्तो भएको थियो। अब त्यो सानो त्यस्तै हो, सानो एजमा केटाकेटीमा थियो, अब अहिले सम्झिँदा हाँस उठ्छ, रमाइलो रमाइलो।
रमाइलो पनि लाग्छ है। हजुर, अब फेरि म काठमाडौँमा फर्किन्छु। जस्तो राजेशपायल राई भनेपछि अहिले नेपालको राई is king भनेर भनिन्छ र भर्सटाइल एउटा सिङ्गर, अनि नेपालमा अहिलेसम्म त्यत्रो लामो कालखण्डदेखि अहिलेसम्म टिकेको एउटा मात्रै त्यस्तो सशक्त सिङ्गर भनेर उहाँलाई त्यो खालको चाहिँ आइडेन्टिटी दिने गरिन्छ। कस्तो लाग्छ तपाईँलाई?
सही कुरा हो कि उहाँले नेपाली गीत सङ्गीतको क्षेत्रमा गरेको योगदान र निरन्तर लोकप्रियता र आम दर्शक श्रोताहरूको मन जित्न सफल गायकको रूपमा लिन्छु। भर्सेस्टाइल पनि हो। म एज ए कम्पोजरको हिसाबले हेर्ने हो भने, रेन्जको हिसाबले हेर्ने हो भनेदेखि हामी नत्र इस्टर्नमा के छ वा वर्ल्ड वाइड पनि तपाईँको डबल स्केल एन्ड टोन भन्छ होइन, डबल अक्टेभ हुनुपर्छ भन्छ। त्यसर्थ पनि हेर्दा उहाँको त्यो रेन्ज, गायकी र उहाँले दिनुभएको गीत सङ्गीतलाई मूल्याङ्कनको आधारमा हेर्ने हो भने पनि उहाँ त्यो डिजर्भ गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
नेपालको अहिलेको नम्बर 1 सिङ्गर उहाँ हो भन्दाखेरि तपाईँको प्रतिक्रिया के हुन्छ?
त्यति तुलनात्मक रूपमा त्यसरी भन्ने या नभन्ने भन्ने कुरा हो होइन, तर मध्येमा उहाँको नाम छुटाउन नमिल्ने चाहिँ हो।
मध्येमा कति डिप्लोमेटिक र स्पष्ट जस्तो लाग्ने पनि आन्सर यहाँले दिनुभएको छ। नेपाल आइडलको मञ्चमा उहाँले एउटा जुन गीत गाउनुभयो नि, त्यो गीत गाइसकेपछि उहाँको वाहवाही अलिकति तारिफ हुन्छ नि, त्यो खालको एउटा व्यापक तवरले उहाँको तारिफ हुँदाखेरि तपाईँलाई कस्तो लागेको थियो? हेर्नुभयो तपाईँले उहाँको त्यो पर्फर्मेन्स?
होइन, म स्वयं नै उपस्थित थिएँ त्यहाँ प्रोग्राममा, हामी दार्जिलिङ गएका थिएँ, मैले हेरेँ।
ए, तपाईँ पनि जानुभएको थियो?
मलाई त्योभन्दा अगाडि अगाडि पनि मैले त्यो गीतको प्रस्तुति हेरिसकेको हुनाले मलाई त
सामान्य नै लाग्नुभयो।
लाग्यो र ठिकै हो भन्ने लागेको थियो। तर आम दर्शक श्रोताले चाहिँ सस्टेन नोट जुन छ तिमीलाई रोजेको जुन तान्नु भएको छ, त्यो गायकीले आम दर्शक श्रोताको मन छोएको र त्यसले अझ प्रभावित बनाएको चाहिँ मैले फिडब्याकमा पाएको छु।
तपाईँको यो जस्तो राजेश दाईको यत्रो ठुलो यो लोकप्रियताले, यो पपुलारिटीले छ नि, तपाईँलाई चाहिँ प्लस पोइन्ट भएको छ कि अथवा अलिकति यो चाहिँ छायामा पो परे कि जस्तो त्यस्तो कहिलेकाहीँ मान्नुहुन्छ? हुन त तपाईँको बारेमा अघि हामीले भनिसक्यौँ कि नेपाली म्युजिक इन्डस्ट्रीमा फरक खालको पहिचान तपाईँले स्थापित गर्नुभएको छ, ब्राइटर तिम्रो सुर मेरो गीत जित्नु भएको छ, नेसन वाइड आधुनिक गीत प्रतियोगितामा तपाईँ सेकेन्ड हुनुभएको छ, तपाईँको पनि छ आइडेन्टिटी होइन? तर दाईको त्यो एकदम ठुलो त्यो पपुलारिटीले तपाईँलाई प्लस पोइन्ट अथवा छाया के भएको छ?
होइन, प्लस पोइन्ट नै छ, किन भन्दाखेरि राजेशपायलको भाइ त्यो भन्ने सन्दर्भमा चाहिँ। तर गायकीमा कहिलेकाहीँ चाहिँ मैले अघि नै अनुरोध गरेँ, आग्रह गरेँ कि तुलनात्मक हिसाबमा राजेशपाल भनेको समग्र नेपाली गीत सङ्गीतको त्यो उचाइ र त्यो उमा चाहिँ स्तरमा गाउने गायकसँग एउटा राई नवीन वा कसैलाई तुलना गर्न अत्युक्ति नहोला भन्ने मलाई लाग्छ।
ठिक छ। अब तपाईँले अहिलेसम्म गाएका गीतहरूमध्ये तपाईँलाई अलिकति एकदमै भित्र मनबाटै हुन्छ नि चित्त बुझेको र मैले चाहिँ यो गीत चाहिँ साँच्चै एउटा राम्रो दर्शक श्रोताको लागि दिन सकेँ भन्ने कुनै गीत छ भने प्लिज हाम्रो दर्शकको लागि सुनाइदिनु।
मैले गाएको त आदरणीय कवि गीतकार टीका चामलिङले गाउनुभएको जीवन दर्शन सम्बन्धी गीत पनि मलाई अत्यन्त राम्रो लागेको छ। त्यो
यहाँ आफैले गाउनुभएको?
मैले आफैले गाएको र रेडियो नेपालमा मैले गाएको आफ्नै शब्द सङ्गीतमा पनि त्यो गीत पनि मलाई मनपर्छ। मैले गजल एल्बम भीमनिधि तिवारीको शब्द रहेको मैले आफैले गाएको गजल प्रेम रस भन्ने पनि मनपर्छ। छन् गीतहरू।
तीमध्ये अहिले हाम्रो दर्शकको लागि छोटोमा कुनै गीत प्रस्तुत गरिदिनु पर्यो भने?
म त्यही रेडियोमा भएको गीत एकचोटि थोरै यहाँहरूको लागि गुनगुनाउँछु। शीर्षक छ गुराँसको आह्वान। आऊ मेरा गीतहरूसँग मित लगाऊ, ए आऊ मेरा रङहरूसँग मित लगाऊ, बिन्ती गरिरहेछु मसँग प्रीत लगाऊ भन्ने। आऊ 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 मेरा रङहरूसँग मित लगाऊ, बिन्ती गरिरहेछु मसँग प्रीत लगाऊ। आऊ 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 आऊ।
वाउ, नेपाली म्युजिक इन्डस्ट्री कति चाहिँ राम्रो भइराखेको तपाईँले देख्नु भएको छ अहिलेको कन्टेक्स्टमा?
यो दिन दिनानुदिन राम्रै भइरहेको मैले अनुभूत गर्छु। तर एउटा कुरा यो सधैँ एउटा कुराको दुईटा सिक्का भने चाहिँ दुइटै कुरा चाहिँ आउँदो रहेछ। तर तपाईँहरू जस्तो सचेतक पत्रकारले वा मिडियामा राम्रा चिजलाई जहिले पनि प्रोत्साहन गरिरहनु भएको छ र त्यो कुराले नै समीक्षा भएर राम्रो चिज आउने हो। यसर्थ राम्रा चिजहरू बनिरहेका छन्, तर ती सबै सम्पूर्णको सुन्ने पहुँचमा चाहिँ कति कुराहरू नपुगेको चाहिँ मैले अनुभूत गर्छु। यद्यपि यो समयले पनि के भन्छ, नेपाली भन ढिलै भए पनि छोरै हुन्छ भने हुन्छ होस् भने चाहिँ राम्रा गीत सङ्गीतहरूले नेपाली गीत सङ्गीतलाई अझ उचाइमा र विश्व सामु अझ नेपाली गीत सङ्गीतले लोकप्रियता र त्यो पहिचान फराकिलो बनाउँदै लानेछ भन्ने कुरा म विश्वस्त छु।
अब जाँदा जाँदै तपाईँका अडियन्सलाई, तपाईँका फ्यान फलोवर्सलाई के मेसेज दिन चाहनुहुन्छ?
मन पराइदिनु भइरहेको छ, शुभेच्छा दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। यो कुरा सधैँ यहाँहरूबाट म अपेक्षा गर्छु र राम्रा गीत सङ्गीत यहाँहरूलाई दिने मेरो सधैँ प्रयत्न रहनेछ र त्यसकै बावजुद मैले कामहरू गरिरहेको छु। मेरा सृजनाहरूलाई फेरि पनि मन पराएर हौसला र उत्साह, माया, सद्भाव दिइरहनु होला। त्यो कुराबाट मलाई वञ्चित नगर्नु होला, त्यही भन्न आग्रह गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँसँग धेरै राम्रा कुराकानीहरू भयो। यो कुराहरू श्रोता दर्शक समक्ष पुर्याउने जुन तपाईँले मलाई बोल्ने आफ्नो कुरा राख्ने मौका दिनु, त्यो प्रति तपाईँ र तपाईँको युनिट र तपाईँको टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much.
धन्यवाद। महानुभाव, मेरो हार्दिक नमस्कार।
एकदमै ह्यान्डसम हुनुहुन्छ तपाईँ,
तपाईँको हार्दिकताको नजरले हो त्यो।
फेरि मिठो पनि बोल्नुहुन्छ। हजुर, साङ्गीतिक करियर कस्तो भइराखेको छ तपाईँको?
चलिरहेछ मेरो निरन्तर रूपमै, खराएको गतिमा नभए पनि मेरो जुन आफ्नो स्टाइल छ त्यो हिसाबमा मेरो निरन्तर रूपमा धीमे गतिमा भए पनि निरन्तर रूपमा चलिरहेको छ।
खास गरी अब कतिपय हाम्रो दर्शकलाई त थाहा पनि नहोला कि राजेशपायल राईको आफ्नै सहोदर तपाईँ कान्छा भाइ हुनुहुन्छ भनेर, त्यो पनि हामी जानकारी गरौँ होइन।
हजुर,
तपाईँहरू परिवारमा कतिजना हुनुहुन्छ?
हामी 5 भाइ एक बहिनी। जेठा दाई टिचर हुनुहुन्छ, भाइ पनि गाउँमा हुनुहुन्छ उहाँहरू अहिले। महिला दाई ब्युटिस आर्मी, साइला दाई बाहिर हुनुहुन्छ, मेरो दिदी नमिता दिदी युकेमा हुनुहुन्छ, आमा बाबु पनि काइला राजेशपायल, म कान्छा।
अनि जस्तो
मेरा रङहरूसँग मित लगाऊ बिन्ती गरिरहेछु। तिमीलाई भेटेपछि कस्तो कस्तो लाग्छ, ओ म पल पल मर्दैछु यहाँ तिम्रो यादमा।
पारिवारिक कुरातिर पनि म जान चाहन्छु। तपाईँ पनि अझै पनि सिङ्गल हुनुहुन्छ?
सिङ्गल।
अब राजेश दाईको त धेरै क्वेसन उठिरहेछ इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा, किन ठुलो परिवार रहेछ तपाईँहरूको?
हजुर, हामी एक मुठी।
अहिले काठमाडौँमा चाहिँ भनेपछि आधी जति काठमाडौँमा, आधी जति चाहिँ युकेमा हुनुहुँदो रहेछ।
त्यसरी बुझ्दा पनि हुन्छ, तर बेसी त हामी काठमाडौँमै छौँ।
बेसी चाहिँ काठमाडौँमै हुनुहुन्छ। तपाईँसँग जस्तो कुरा गर्दाखेरि मैले चाहिँ राजेशपाल दाईसँग, राइज किङसँग कुरा गर्दा पनि पहिले हुन्छ नि, उहाँको र तपाईँको टोन चाहिँ, त्यो भोइसको टोन चाहिँ अलिअलि मिल्ने रहेछ।
त्यो टोन त पारिवारिक त्यो हेरिडिटीले होला, सायद वंशानुगतले होला।
वंशानुगत चिजले होला।
हजुर,
हुन्छ, आज मसँग तपाईँले केही गीतहरू पनि प्रस्तुत गरिदिनुहुन्छ होला सायद, म यो पनि अपेक्षा गर्छु, किनभने तपाईँका गीतहरू पनि आइरहेका छन् र तपाईँले भन्नुभएको छ कि सुरुमै त्यो खालको खरायो गतिमा नभए पनि मेरो एउटा साङ्गीतिक करियर चाहिँ बिस्तारै चलि नै रहेको छ, होइन?
जुन गति छ चलि नै रहेको छ निरन्तर रूपमा। हजुर,
ठिक छ, एउटा तपाईँको कुनै एउटा गीत यति बेला हामी सुन्न सक्छौँ दर्शकको लागि?
मैले धेरै अगाडि रेकर्ड गरेको ब्राइटर तिम्रो सुर मेरो गीतमा मैले फाइनल जितेपछि त्यहाँ हामीलाई एउटा एल्बम गरिदिनु भएको थियो, शिरको टोपी भन्ने। त्यो एल्बमबाट चाहिँ मुकुन्द शर्माको शब्द र लाक्पा शेर्पाको सङ्गीत राखेँ, मैले गाएको थिएँ। त्यो थोरै गुनगुनाउँछु। तिमीलाई भेटेपछि कस्तो कस्तो लाग्छ, ओ जुनीमा पनि सँगै थियौँ जस्तो लाग्छ तिमीलाई।
वाउ, तपाईँले ब्राइटर तिम्रो सुर मेरो गीत चाहिँ कति सालमा जित्नु भएको?
मैले यो
तपाईँ डबल नआउनु भएको अथवा कहिले गर्नुहुन्छ भनेर उहाँलाई हुन्छ नि, घरिघरि पत्रकारहरूले मिडियामा क्वेसन गर्ने चिजहरू भइरहेको हुन्छ।
हो हामीलाई हामी सानो क्लासको गोत्थे, अनि त्यो हुँदाखेरि चाहिँ बरु पख तँलाई पनि तिमीहरूलाई पनि म मेरो दाइ ल्याएर गोत्छु भनेर।
अब दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि मैले एकजना स्पेसल गेस्ट यहाँहरूको लागि लिएर आएको छु र आज चाहिँ मसँग गायक तथा सङ्गीतकार राई नवीन हुनुहुन्छ कुराकानीका क्रममा, र उहाँसँग उहाँको साङ्गीतिक करियर, उहाँको पारिवारिक जीवन सँगसँगै अन्य विविध साङ्गीतिक आयामहरूका बारेमा कुराकानी गर्नेछु र मेरो सोको लागि उहाँ उपस्थित भइसक्नु भएको छ। म उहाँलाई मामा पनि भन्छु कहिलेकाहीँ जिस्केर, होइन, हाम्रो मामा भान्जाको सम्बन्ध पनि छ। यहाँलाई धेरै धेरै स्वागत छ मेरो अनलाइन टिभीमा।
धन्यवाद र मेरो अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण।